बिस्तारै समय बित्दै गइरहेको थियो। यतिबेला दिनको 12 बज्न पनि केही मिनेट मात्रै बाँकी थियो। त्यसपछि ब्ल्याक सेप्टेम्बरलाई इजरायली प्रशासनले 234 जनाको लिस्ट खोजिरहेको र त्यसका लागि अझै 1 घण्टा लाग्ने जानकारी गराइयो। त्यसपछि अफिफले 1 घण्टा बढाएर 1 बजेको डेडलाइन तोके। तर त्यति बेलासम्म पनि इजरायली जवाफ नआइपुगेकोले समय 3 बजेसम्मका लागि बढाइयो। वास्तवमा जर्मनी सकेसम्म समय लम्ब्याउन चाहिरहेको थियो, किनकि ऊ त्यो दिनको खेल शान्तिपूर्वक सम्पन्न होस् भन्ने चाहन्थ्यो। अनेक बहाना गर्दै जर्मन प्रशासनले साँझ 5 बजायो, तर त्यसपछि आतंकवादीहरूको धैर्यको बाँध टुट्यो। उनीहरूलाई कतै मोसादले त्यहाँ प्रवेश गरेर मार्ने योजना बनाइरहेको त छैन भन्ने महसुस हुन थालेको थियो। त्यही कारण अफिफले त्यो ठाउँ परिवर्तन गर्ने निर्णय गरे। उनी मोसाद पुग्न नसक्ने कुनै अरब देशमा जान चाहन्थे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1972मा म्युनिख ओलम्पिकमा भएको आतंककारी आक्रमण कसरी भएको थियो र कसरी निर्दोष इजरायली खेलाडीले ज्यान गुमाउनु परेको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1972 सेप्टेम्बर 5 तारिख बिहान 4 बजेको थियो। जर्मनीको ऐतिहासिक म्युनिख सहरमा संसारलाई स्तब्ध बनाउने भीषण घटना घटेको थियो। जर्मनीमा 20औं ओलम्पिक खेल चलिरहेको थियो। त्यो प्रतिस्पर्धा जर्मनीले दोस्रो पटक आयोजना गरिरहेको थियो। पहिलो पटक सन् 1936मा यो ओलम्पिक एडोल्फ हिटलरले आयोजना गरेका थिए। त्यसको ठिक 36 वर्षपछि सन् 1972मा जर्मनीले दोस्रो पटक ओलम्पिक आयोजना गर्ने अवसर प्राप्त गरेको थियो। सन् 1972को ओलम्पिक प्रतिस्पर्धाको समयमा म्युनिख सहरको प्रहरी पनि त्यति सचेत थिएन। त्यही कारण आतंककारीलाई आतंक फैलाउन सजिलो भयो। म्युनिखमा ओलम्पिकका लागि बनाइएको एउटा विशेष गाउँमा 30,000 खेलाडी तथा पाहुना राखिएका थिए। सेप्टेम्बर 5 तारिख बिहान 4 बज्नुभन्दा पहिले नै त्यो खेलाडी राखिएको गाउँमा आतंककारीको एउटा कार आएर रोकियो। त्यसपछि त्यो कारबाट खेलाडी जस्ता देखिने केही मानिस उत्रे। त्यहाँ मर्मत कार्य पनि भइरहेको थियो। त्यहाँ दुईजना जर्मन युवक काम गरिरहेका थिए। उनीहरूको नजर ती व्यक्तिमाथि परेको थियो, तर त्यहाँ कुनै शङ्का गर्ने ठाउँ थिएन, किनकि उनीहरू पनि खेलाडी जस्तै देखिन्थे र त्यहाँ 12,000 त खेलाडी मात्रै थिए। त्यसपछि ती युवा एकपछि अर्को गरी बनाइएका घर पार गर्दै इजरायलका यहुदी खेलाडी सुतिरहेको ठाउँमा पुगे। त्यहाँ पुगेर उनीहरूले कालो कपडाले आफ्नो अनुहार ढाके अनि आफूले ल्याएका पाटपूर्जा जोडेर राइफल तयार पारे। प्रत्येकले दुई दुईवटा हाते ग्रेनेड पनि आफ्नो खल्तीमा राखे। त्यसपछि उनीहरू 3 तले घरमा प्रवेश गरेर ढोका ढकढक्याए। त्यो सुनेर इजरायली टोलीमा रहेका योसेफ गोटफ्रेन्ड नामक रेस्लिङका रेफ्रीले बिस्तारै ढोका खोले ताकि कसैको निन्द्रा नबिग्रियोस्। तर ढोका खोल्ने बित्तिकै उनले आफ्ना अगाडि 8 जना बन्दुकधारी मानिस देखेर डराएर हिब्रू भाषामा चिच्याउन थाले। त्यसपछि त्यहाँ भागदौड मचियो। पछाडिको झ्यालबाट एक एक गरेर खेलाडी भागिरहेका थिए। गोटफ्रेन्डले सबै खेलाडीलाई बचाउनका लागि नजिकै राखिएको एउटा लट्ठी उठाएर हतियारधारी आक्रमणकारीमाथि प्रतिकार गरे पनि आक्रमणकारीले प्रहार गरेको गोलीले उनको टाउको उडाइदिए। त्यसपछि अर्का इजरायली कोच मोस वेनबर्गले पनि बन्दुकधारीको सामना गर्ने प्रयास गरे, तर उनलाई पनि बन्दुक प्रहार गरियो। धेरै वर्षपछि फेरि जर्मनीको जमिनमा यहुदीको रगत बगेको थियो। जब बन्दुकधारीहरू भित्र पसे तब धेरै खेलाडी त्यहाँबाट भागिसकेका थिए। त्यतिबेला जम्मा 22 यहुदी खेलाडी तथा पदाधिकारी जर्मनीमा थिए। तीमध्ये 9 जना त्यहाँबाट भाग्न सफल भएका थिए। 2 खेलाडी त्यतिबेला त्यो ओलम्पिक सहरमै थिएनन्। 2 जनालाई आक्रमणकारीले मारिसकेका थिए। त्यसैले त्यहाँ 9 जना बाँकी थिए र उनीहरूलाई आक्रमणकारीले नियन्त्रणमा लिए। त्यसपछि आतंककारीले 9 जना इजरायली खेलाडीको हातखुट्टा बाँधेर 3-3 जनाको समूहमा विभाजन गरे। यी 9 जनामा Eliezer Halfin, Mark Slavin, Zeev Friedman, Amitsar Shapira, Yaakov Spricer, Andre Spitzer, Kehat Saar, David Berger थिए। यी 9 इजरायली खेलाडीको नाम म्युनिख ओलम्पिक कमिटीमा थियो। घटनाको करिब 1 घण्टापछि हतियारसहित पुरै म्युनिख प्रहरी त्यो घरको वरिपरि तैनाथ भयो र केही बेरपछि म्युनिख प्रहरीका प्रमुख म्यानफ्रेड सेइबर पनि त्यहाँ उपस्थित भए। म्युनिखको ओलम्पिक भिलेजमा बस्ने 12,000 खेलाडीहरूमध्ये इजरायली खेलाडीहरूमाथि मात्रै आक्रमण भएको थियो।
त्यसैले त्यो आक्रमण इजरायलका शत्रु समूहले गरेको हुन सक्नेमा कुनै दुविधा थिएन। त्यसपछि सेइबरले लाउड स्पिकरमा आफूहरूले शान्तिपूर्ण रूपमा कुराकानी गर्न चाहेको उद्घोष गरे। त्यसपछि पहिलो तल्लाबाट दुई आतंककारीहरूले एउटा लास तल खसाले। त्यो लास इजरायली कोच मोस वेनबर्गको थियो। तिनीहरूमध्ये एकले आफू त्यो समूहका प्रमुख भएको बतायो। उसको नाम लुतिफ अफिफ थियो। त्यसपछि प्रहरी प्रमुख पनि आतंककारीसँगै घरभित्र पसे र वार्ता गर्न थाले। अन्य आतंककारी जस्तो अफिफले आफ्नो अनुहार ढाकेको थिएन, उसले चस्मा मात्र लगाएको थियो। त्यसपछि आतंककारी समूहको प्रमुखले सेइबरलाई एउटा लिस्ट दियो। त्यसमा इजरायलले गिरफ्तार गरेर जेलमा राखेका उसका 234 साथीहरूको नाम थियो। इजरायली सरकारले उनीहरूलाई तत्काल मुक्त गर्नुपर्ने उनको माग थियो। यति मात्रै होइन, झुटो आरोपमा जर्मनीको जेलमा राखिएका आफ्ना दुई साथी रिहा गर्नुपर्ने माग पनि उसको थियो। त्यसपछि उसले भन्यो कि ब्ल्याक सेप्टेम्बरका तर्फबाट तिमीहरूलाई 9 बजेसम्मको समय दिन्छु। त्यो आतंकवादी संगठनको नाम ब्ल्याक सेप्टेम्बर थियो र उसका माग पूरा गर्न इजरायल तथा जर्मनीसँग मात्र 3.5 घण्टाको समय थियो। त्यसपछि तुरुन्तै यो सन्देश जर्मनीबाट इजरायल पुर्याइयो। जब इजरायली प्रधानमन्त्री गोल्डा मीरले ब्ल्याक सेप्टेम्बरको नाम पढिन् तब उनको सातो गयो, किनकि इजरायली गुप्तचर एजेन्सीका अनुसार ब्ल्याक सेप्टेम्बर अन्य विद्रोही संगठनभन्दा खतरनाक थियो। त्यसपछि मीरले एउटा आपतकालीन बैठक बोलाइन्। छलफलमा मोसादका प्रमुख र तीनवटै सेनाका कमान्डर सहभागी थिए। त्यो बैठकपछि इजरायली प्रधानमन्त्री र उनको मन्त्री परिषद दुईवटा निष्कर्षमा पुग्यो। पहिलो, इजरायल यी आतंककारीहरूका अगाडि झुक्ने छैन र दोस्रो, इजरायलका सबै खेलाडीहरूको रक्षा गर्ने जिम्मेवारी जर्मनीको हो, किनकि जर्मनीले उनीहरूलाई त्यहाँ आमन्त्रित गरेको थियो। त्यसपछि इजरायलको त्यो सन्देश जर्मनी पठाइयो। त्यसै पनि पश्चिम जर्मनीका चान्सलर विन्नी ब्रान्ड बिहानैदेखि चिन्तित थिए। अझ त्यसमा इजरायलको यस्तो सन्देश पाएपछि उनी झनै समस्यामा परे। त्यसपछि उनले आत्तिएको अवस्थामा आफ्ना गृहमन्त्रीलाई फोन गरेर ब्ल्याक सेप्टेम्बरका बारेमा सोधे। त्यति बेलासम्म यो नाम निकै नयाँ थियो। जब इजरायलले जर्मनीलाई आफ्ना खेलाडी तपाईँका अतिथि हुन् र उनीहरूको सुरक्षाको जिम्मेवारी पनि जर्मनीकै हो भन्यो, तब पश्चिम जर्मनी सरकारको निधारमा तरबार झुन्डिन थाल्यो, किनकि अतिथि खेलाडीलाई सुरक्षित राख्नु उसको जिम्मेवारी थियो। अर्कोतिर ब्ल्याक सेप्टेम्बरका नेता अफिफ आफ्ना मागमा अडिग थिए। उनले यदि माग पूरा भएन भने इजरायली खेलाडीहरूलाई एक एक गरी मारिने धम्की दिएका थिए। तर इजरायली सरकार आफ्नो जेलमा रहेका 234 विद्रोहीलाई कुनै पनि हालतमा छोड्न तयार थिएन। सन् 1972 सेप्टेम्बर 5मा बिहानैदेखि म्युनिखको स्टेडियममा धेरै एथलेटिक्स इभेन्ट सुरु हुनै लागेका थिए र ब्ल्याक सेप्टेम्बरले दिएको 9 बजेको समय सीमा 45 मिनेट मात्रै बाँकी थियो। यो 45 मिनेटमा धेरै निर्णय गर्न बाँकी थियो। त्यो कुनै पनि खेलको फाइनलभन्दा कम थिएन। समय बितिरहेको थियो। प्रत्येक मिनेट, प्रत्येक सेकेन्ड स्थिति थप गम्भीर बन्दै गइरहेको थियो। त्यसपछि जर्मनीका गृहमन्त्री हान्स जेन्सन आफै ओलम्पिक भिलेज पुगेर आतंककारीहरूलाई मनाउन थाले। त्यतिबेला बिहान 8:45 गएको थियो। उनले आतंककारीसँग खेलाडीको बदलामा मागे जति पैसा र सुन दिने शर्त अघि सारे। यति मात्रै होइन, त्यसको बदलामा आफूसहित आफ्ना 9 मन्त्री उनीहरूको बन्धक बन्न तयार भएको प्रस्ताव समेत राखे। तर पनि ब्ल्याक सेप्टेम्बर आफ्नो मागबाट टसको मस भएन। केही नलागेपछि गृहमन्त्री जेन्सनले केही समय मागे। त्यसपछि अफिफले समय सीमा बढाएर दिउँसोको 12 बजेसम्म पुर्याए, अर्थात् उनले थप 3 घण्टा समय दिए। उता स्टेडियममा निर्धारित समयमा खेल सुरु भयो र टिभीमा पनि प्रत्यक्ष प्रसारण सुरु भयो। बिस्तारै समय बित्दै गइरहेको थियो। अब दिनको 12 बज्न पनि केही मिनेट मात्रै बाँकी थियो। त्यसपछि ब्ल्याक सेप्टेम्बरलाई इजरायली प्रशासनले 234 जनाको लिस्ट खोजिरहेको र त्यसका लागि अझै 1 घण्टा लाग्ने जानकारी गरायो। त्यसपछि अफिफले 1 घण्टा समय बढाएर 1 बजेको डेडलाइन तोके। तर त्यति बेलासम्म पनि इजरायली जवाफ नआइपुगेकोले समय 3 बजेसम्मका लागि बढाइयो। वास्तवमा जर्मनी सकेसम्म समय लम्ब्याउन चाहन्थ्यो, किनकि ऊ त्यो दिनको खेल शान्तिपूर्वक सकियोस् भन्ने चाहन्थ्यो। अनेक बहाना गर्दै जर्मन प्रशासनले साँझ 5 बजायो, तर त्यसपछि आतंकवादीहरूको धैर्यको बाँध टुट्यो।
उनीहरूलाई कतै मोसादले त्यहाँ प्रवेश गरेर मार्ने योजना त बनाइरहेको छैन भन्ने महसुस हुन थालेको थियो। त्यही कारण अफिफले त्यो ठाउँ परिवर्तन गर्ने निर्णय गरे। उनी मोसाद पुग्न नसक्ने कुनै अरब देशमा जान चाहन्थे। त्यसपछि ब्ल्याक सेप्टेम्बरले इजिप्ट चुन्यो र जर्मन प्रशासनसँग कायरो जानका लागि जहाज माग्यो। त्यसको बदलामा जर्मन सरकारले थप केही समय माग्यो। त्यति बेलासम्म जर्मन गृहमन्त्रीले इजरायली खेलाडीलाई देखेका थिएनन्। वास्तवमा उनी ती 9 जना खेलाडी वास्तवमै जीवित छन् कि छैनन् भन्ने जान्न चाहन्थे। त्यसपछि आतंककारीले उनलाई एउटा कोठामा लगे। त्यहाँ इजरायलका 9 खेलाडीलाई बाँधेर राखिएको थियो। गृहमन्त्रीले खेलाडीसँग पश्चिम जर्मनी छोडेर आतंककारीसँग अर्को देशमा जान सहमत हुनुहुन्छ भनेर सोधे। खेलाडीले हाम्रा लागि जहाँ लगे पनि केही फरक नपर्ने भन्ने जवाफ दिए, किनकि खेलाडीहरूलाई पश्चिम जर्मनीको प्रहरी प्रशासनसँग कुनै विश्वास थिएन। यत्तिकैमा रातको 10 बज्यो। एउटा लामो हरियो रङको वातानुकूलित बस ओलम्पिक भिलेजमा प्रवेश गर्यो। त्यो बस देखेपछि पहिलो तलाबाट एकजना आतंककारी तल ओर्लियो। उसले वरपरको परिस्थिति जाँच्यो र बसभित्र गएर पनि हेऱ्यो। त्यसको 3-4 मिनेटपछि आँखामा पट्टी बाँधेका 9 खेलाडी र 7 आतंककारी बाहिर निस्किए। म्युनिखका सबै पुलिस कर्मचारीको बन्दुक आतंककारीतिर तेर्सिएको थियो। त्यहाँ इजरायली अफिसर जभी जमेर पनि आइपुगे र सेइबरसँग भेटे। उनले आफ्ना खेलाडी छुटाउन आफ्नै तर्फबाट प्रयास गर्ने अनुमति मागे, तर सेइबरले स्पष्ट रूपमा त्यो प्रस्ताव अस्वीकार गरे। त्यसपछि सबै आतंककारी तथा खेलाडी बसमा पसे। त्यसपछि अलि अगाडि रहेको हेलिप्याडमा पुगेर बस रोकियो। त्यहाँ दुईवटा हेलिकप्टर पार्किङ गरिएका थिए। त्यहाँ पुगेपछि सबै दुई भागमा बाँडिए र दुईवटा हेलिकप्टरमा चढे। केही समयपछि त्यहाँबाट हेलिकप्टर उड्यो। यसका साथै सेइबर, मोसादका अधिकारी जभी जमीर र केही अन्य वरिष्ठ जर्मन अधिकारी तेस्रो हेलिकप्टरमा बसेर त्यहाँबाट उडे। यसबीचमा पश्चिम जर्मनीका चान्सलर ब्रान्टले इजिप्ट, सिरिया, साउदी अरेबिया र अन्य केही अरब देशहरूसँग टेलिफोन वार्ता गरिसकेका थिए। उनको भनाइप्रति सबैले सहानुभूति व्यक्त गरे, तर ब्ल्याक सेप्टेम्बरसँग हुने कुनै पनि सम्झौताको जिम्मेवारी पश्चिम जर्मन सरकारकै हुने बताए। जब उनले अमेरिकी राष्ट्रपति निक्सनसँग कुरा गरे तब उनले पनि यस्तै भनाइ व्यक्त गरे। त्यसपछि ब्रान्डले सबै समस्या आफैले समाधान गर्नुपर्ने र कसैको सहयोग नपाइने बुझे। आतंकवादीको योजनाअनुसार एयरपोर्टमा पुगेपछि उनीहरू जहाज चढेर इजिप्ट जानेछन्, तर जर्मन प्रहरी प्रमुखले उनीहरूलाई विमानस्थलमै सिध्याउने योजना बनाएका थिए। राति 10:45 जाँदा दुवै हेलिकप्टर हवाई अड्डामा अवतरण गरे। हेलिकप्टरको इन्जिन बन्द हुने बित्तिकै सन्नाटा छायो। AK-47 gun बोकेका दुईजना आतंककारी हेलिकप्टरबाट उत्रे र बोइङ 727 फ्लाइटमा चढे। उनीहरू त्यो जहाज जाँच गरिरहेका थिए। केही समयपछि दुवैजना जहाजबाट ओर्लिएर हेलिकप्टरतर्फ दौडिए। एकाएक जर्मन सैनिकका सार्प सुटरले प्रहार गरेको गोली हेलिकप्टर बाहिर उभिएका हबिब र अहमदलाई लाग्यो र दुवैजना त्यहीँ ढले। त्यसपछि दुई गोली चले। एउटा गोली अफिफ नजिकैबाट गयो भने अर्को गोली भने टोनीको खुट्टामा लाग्यो। त्यसपछि त्यहाँ भागदौड मचियो, मानिसहरू चिच्याउन थाले। हेलिकप्टरभित्र बसेका अन्दान अल घेसी र अन्य तीनजना आतंककारी सिधै बाहिर आए र हेलिकप्टर मुनि सुतेर कन्ट्रोल टावरतर्फ फायरिङ गर्न थाले। एउटा गोली टावरमा रहेका एक जर्मन सुटरको टाउकोमा लाग्यो। त्यसपछि अफिफले दौडिएर अर्को हेलिकप्टर मुनि शरण लियो। यसैबीच उसको खुट्टामा पनि गोली लाग्यो। यसरी करिब एक घण्टासम्म लगातार फायरिङ जारी नै रह्यो। रातको 11:55 यो युद्धमा नयाँ हतियार सामेल भयो। म्युनिखबाट चारवटा सेनाको गाडी आएर रोकिए, जसमा मेसिन गन थियो। जर्मन सेनाका यी गाडी हेलिकप्टरतर्फ अघि बढिरहेका थिए, तर बिचैमा रोकिए। यी गाडी बोलाउने मूर्खता पनि सेबरले नै गरेका थिए। उनी बल प्रदर्शन गरेर आतंककारीको मनोबल तोड्न चाहन्थे, तर आतंककारीलाई बुझ्न उनले फेरि गल्ती गरे। त्यसैको परिणामस्वरूप एक आतंककारीले तीनजना खेलाडीलाई हेलिकप्टरबाट बाहिर फाल्यो र उनीहरूमाथि गोली चलायो। त्यसपछि ऊ हेलिकप्टरबाट हाम फाल्यो र ह्यान्ड ग्रेनेड निकालेर हेलिकप्टरमाथि प्रहार गर्यो। त्यसपछि एउटा ठूलो विस्फोटका साथ सबै सत्यानाश भयो। अर्को हेलिकप्टर मुनि आश्रय लिएर बसेका अफिफ र उसका साथीहरू अन्तिम युद्ध लडिरहेका थिए।
त्यहाँ जर्मन स्नाइपरहरूले उनीहरूमाथि गोली हानिरहेका थिए। केही समयपछि अफिफलाई पनि गोली लाग्यो र उसको पनि मृत्यु भयो। त्यो देखेर एकजना आतंककारी सिधै हेलिकप्टरभित्र पस्यो र हेलिकप्टरमा बसेर बाँकी खेलाडीलाई गोली हानेर मार्यो। त्यहीँ खेल समाप्त भयो। यो खेलमा 5 आतंककारी घटनास्थलमै मारिए र 3 जनालाई जिउँदै नियन्त्रणमा लिइयो। तर आश्चर्यको कुरा के थियो भने जर्मन चान्सलर ब्रान्डले नियन्त्रणमा लिइएका तिनैजना आतंककारीलाई केही समयपछि फेरि पश्चिम जर्मनीमा कुनै आक्रमण नगर्ने शर्तमा छोडिदिए। पश्चिम जर्मनीले यी 3 आतंककारीहरूलाई कुनै सजाय नदिई छोड्नुले उसको गैर जिम्मेवारीपन प्रष्ट देखिन्थ्यो। म्युनिखको यो नरसंहारले सम्पूर्ण इजरायललाई शोकमा डुबाएको थियो। तर इजरायलले पछि म्युनिखमा आफ्ना खेलाडीको हत्या गर्ने आतंककारी र उनीहरूलाई सहयोग गर्ने सबै आतंककारीहरूलाई एक एक गरेर मारेको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।